को कृपा एवं प्रातः स्मरणीय पूज्य राम गुरुको कृपाद्वारा यो शुभारम्भ भएको झुला महोत्सव, 51 वर्षीय झुला महोत्सव आज हामी 16औं दिनमा आइपुगेका छौँ। र आज हाम्रो माता गणेश मायाज्यू उहाँको आयोजनामा यो झुला महोत्सव हाम्रो रामहरि दाईको निवास स्थानमा भइरहेको छ। त्यो परिवार तपाईँहरू त्यो रामको आश्रयलाई तपाईँहरूले पाएको परिवार, त्यो हरिनाम सङ्कीर्तनको आश्रयलाई तपाईँहरूले पाएको परिवार, त्यो एक वंशबाट एक परिवारबाट मात्र होइन, माथिबाट नै त्यो धारो तपाईँहरूले पाउनु भएको। त्यसैले तपाईँहरूले जुन कुरा पाउनुभयो हरिनाम सङ्कीर्तनको पूज्य राम गुरुबाट तपाईँहरूको परिवार पिताजी लगायत जति त्यो वंशले प्राप्त गर्यो, तपाईँहरूको दर्शनले पनि त्यो हरिनाम सङ्कीर्तनको दर्शन हुन्छ। हरिशरण। त्यसैले बेला बेलामा यसै गरी हजुरहरू सवारी होला है। हरिशरण। किन तपाईँहरूले देख्दा पनि त्यो रामको स्मृति हुन्छ, त्यो हरिनामको परिवार हो। त्यो हिजोको दुःखको दिनबाट जुन कुरा तपाईँहरूको परिवारले स्वीकार गरेर यो प्राप्त भएको प्रसाद हो, यो अनन्तकाल तक प्राप्त होस् यो भावनाद्वारा तपाईँहरूले जुन पालो लिएर आज यो झुला महोत्सव हुने सौभाग्य प्राप्त भयो। यो सकिन्छ सधैँ, भएन भने पनि बेला बेलामा हजुरहरू अवश्य नै दर्शन दिन सवारी होला। हामीले प्रत्येक दिन तीन तीन अध्यायको दरले यो जुन भागवत दशम स्कन्ध श्रवण गर्दै आएका छौँ, हिजोसम्मको प्रसङ्गमा हामीले 45औं अध्यायसम्म पूर्ण गरेका छौँ। अब आजबाट अगाडि 46, 47 र 48 अध्यायको हामी श्रवण गर्नेछौँ। हिजोको प्रसङ्गमा जहाँ गएर विश्राम गरेका थियौँ, भगवानको व्रतबन्ध संस्कार पूर्ण भयो र गुरु सान्दीपनीको साथमा पढ्न भनेर उज्जैनतर्फ भगवान सवारी भएको प्रसङ्ग दुवै भाइ प्रस्थान गर्नुभयो। 64 दिनमा सारा विद्या अध्ययन गरिसके पछाडि अन्तिममा गुरुलाई गएर भन्नुभयो प्रभुले, गुरु नबोलिकन बस्नुहोस् है गुरु, भोलि त हामी अब यहाँबाट फर्कनु छ, हाम्रो विद्या पूर्ण भयो, त्यसैले अब जहाँ छ ठाउँ त्यही बस्नुहोस् है, अब यतापट्टि ठाउँ छैन, त्यतै बस्दै आउनु, त्यही बस्नु हजुर, ट्याक्क बस्दै सजिलो हुन्छ। गुरुलाई आज्ञा भएको, गुरु दक्षिणाको रूपमा के दिउँ? अब सम्झनुहोस् यहाँ, यो भगवानले देखाएको के त ज्ञानको बदला दिने वस्तु अरू केही पनि होइन। कुनै वस्तु छ र ज्ञानको बदला दिने? तपाईँले मलाई दिएको ज्ञानको बराबर मैले दिन सक्ने कुनै वस्तु होला र? सेवाको बदला पनि दिने वस्तु केही छ र? सेवाको बदला दिने वस्तु पनि छैन। यदि दिन खोज्यो भने त्यहाँ के हुन्छ त भने त्यहाँ त्यो वस्तुकै अपमान गरे समान हुन्छ। तर प्रभुले के देखाउनु, गुरु तपाईँले जुन कुरा प्रदान गर्नुभयो त्यसको बदला दिने वस्तु त केही छैन, तर पनि एउटा शिष्यले गुरुलाई केही सदाशयता त अर्पण गर्न पाओस्, गुरुबाट ज्ञान लिए बापत मैले केही दिन पाए हुन्थ्यो भन्ने कुरा हृदयमा छ, के दिउँ होला भन्नु। गुरुले भन्नुभयो तिमीहरू आएर पढ्यो, यही कुरा मलाई पूर्ण भयो, मलाई केही चाहिएकै छैन, मलाई चाहिएकै छैन। तैपनि गएर एकपल्ट गुरु आमालाई सोध, केही भन्छन् कि उनले। गुरु आमालाई गएर सोधेको, गुरु आमा के अर्पण गरौँ, भोलि त हामी जानु छ भनेर। तब अगाडि आज्ञा हुन्छ गुरु आमाले, मलाई त तिमीहरू नजाऊ यही इच्छा छ, तिमीहरू नगइदिए हुन्थ्यो मलाई, किन तिमीहरू ब्रह्म स्वरूप हौ, तिमीहरूको उपासना गर्न त्यो दर्शनले पनि म तृप्त हुन्छु। यदि जाने नै हो भने एउटा कुरा मागौँ, भन्नुहोस् न गुरु आमा के माग्नुहुन्छ? जुन दिनबाट तिमीहरू आयो नि त्यो दिनबाट मैले मेरो छोरा बिर्सेको थिएँ, तिमीहरूले पुत्रबाट बसेर सेवा गर्यो, यदि जान्छौ भने त्यो मरेको छोरालाई ल्याइदिन्छु भने जाऊ, होइन भने त म के भनौँ भन्नु। आज प्रभुहरू दुवै त्यहाँबाट निस्कनु भयो। निस्केर कहाँ मरेको आमा भनेको समुद्रमा डुबेर मरेको, त्यहाँबाट सिधै जानुभयो जहाँ पञ्चजन नाम गरेको राक्षस थियो, त्यो राक्षसलाई उद्धार गर्नुभयो र राक्षसलाई उद्धार गरेर त्यहाँबाट सिधै एक शङ्ख प्राप्त भयो, निस्कनुभयो यमराजको द्वारमा। यमराजको द्वारमा गएर जब बजाइदिनु भयो, सारा यमयातनाहरू शान्त हुन लागे। जतिले दण्ड पाएका थिए यमलोकमा ती सबै भगवत धाम जान लागे प्रभुले बजाएको शङ्ख सुनेर। तत्पश्चात यमराज स्वयं द्वारमा आएर भन्नुभयो, प्रभु अब रोक्नुहोस्, हेर्नुहोस् त हजुरले बजाएको शङ्खले सारा भगवत धाम गएका, अब रोक्नुहोस् प्रभु। भगवानले भन्नुभयो, जबसम्म मेरो गुरुका छोरालाई तपाईँले फर्काउनुहुन्न तबसम्म म रोक्दिनँ, म बजाएको बजाइ गर्छु। कहाँ मरेको प्रभु भनेको समुद्रमा डुबेर मरेको।
दौडेर जानुभयो। यमराज स्वयं गएर आफ्ना गुरुको पुत्रलाई ल्याएर प्रभुको अगाडि समर्पण गर्नुभयो। यिनै हुन्, यिनै हुन्। अब भन्नुभयो यमराजले, प्रभु केही समय राज होस्, आज बल्ल हजुरको दर्शन पाएका छौँ, सेवा गर्न पाए हुन्थ्यो भनेको भगवानले भन्नुभयो यो बेला बस्ने बेला होइन, यो बेला त मेरो गुरुको सेवा गर्ने बेला छ, संसारमा अरूको सेवा होइन। कति कुरा छोड्नु हुँदैन। सतम विहाय भोक्तव्यम, 100 कुरा छोडेर पनि खानालाई बाँकी नराख्नु रे। 100 काम छोड्नु तर खाइहाल्नु, किन खाना त भोलि नपाइला, फेरि अन्न भएन प्राण रहन्छ होइन र। सतम विहाय भोक्तव्यम सहस्रौं स्नान मात्रै, हजारौं कुरा छोडेर पनि स्नान गर्ने। अनि लक्ष्यम विहाय दातव्यम, लाख काम छोडेर पनि दान गर्ने कुरामा कन्जुसाइ नगर्ने। दान दिन्छु भनेको बेला दियो भने दिइहाल्यो, भोलि दिउँला भन्यो भने भोलि त त्यो मन बिग्रेन कताको बेर लाग्दैन। लाखौं काम छोडेर पनि सत्पात्रमा दान दिइहाल्यो। अनि कोटिम त्यक्त्वा हरिम भजेत, करोडौं काम छोडेर पनि भगवानको भजन गर्नु, भोलि गर्छु भन्यो भने भोलि होला कि नहोला थाहा छैन। त्यसैले यहाँ प्रभुले आज्ञा भएको एउटा भगवत सेवा, अर्को भगवानको नाम र अर्को गुरुको सेवा। यी कुरामा विलम्ब गर्नु हुँदैन महाराज, म आज गुरुको सेवामा छु, यो गुरुको पुत्र लिएर म जानुपर्दछ। त्यहाँबाट तुरन्त निस्कनुभयो, गएर गुरुलाई अर्पण गर्नुभयो। गुरु आमाको हृदय रहे। गुरुले भन्नुभयो मैले त यो सोचेकै थिएन तिमीहरूबाट यो कार्य हुन्छ। आज गुरु आमाले भन्नुभयो तिमीहरू मेरो घरमा बस्छौ, किन मरेको छोरो फर्कला र? मरेको छोरो फर्कँदैन, तिमीहरू यही घरमा बस्छौ र तिमीहरूको सेवा गर्दै गर्दै जीवन व्यतीत गरौँला मैले भन्ठानेको। आज तिमीहरूले आफ्नो सामर्थ्यता देखायो, म धन्य भएँ। अब यो पुत्र होइन, यो त तिमीहरूले दिएको प्रसाद हो, यसैले प्रसादको सेवा गरेर म बस्नेछु। पुत्र होइन, हिजोसम्म चाहिँ पुत्र थियो। अब पुत्र भनियो भने पुत्रमा मोह हुन्छ, मोहले बन्धन हुन्छ, पतित हुनुपर्दछ। यसैले तिमीहरूले छोइदेऊ, त्यो प्रसाद हो, अब तिमीहरूको प्रसादले नै मलाई उद्धार गर्छ है। आज त्यो प्रसाद स्वीकार गरिबक्स्यो र त्यहाँबाट भगवान मथुरातर्फ सवारी हुनुभयो। अब मथुराका लीला प्रभुले शुभारम्भ गरिबक्सिन्छ। उद्धवलाई आज्ञा भो ब्रज, उद्धवलाई आज्ञा भो ब्रज, जाऊ माता पिता प्रति, जाऊ माता प्रीति बढाओ गोपीको पनि, प्रीति बढाओ आदि हर संदेश लगी, आदि हर संदेश। उद्धवलाई आज्ञा भएको, उद्धव आज मलाई बडो पीडा भइरहेको छ, के भयो कृष्ण, किन छटपटी भयो? मलाई बिहानदेखि हृदयमा एउटा प्रकारको आँधी चलिरहेको छ। कस्तो आँधी चल्यो भन्नुहोस् न प्रभु। आज मलाई वृन्दावनको यादले सताइराखेको छ। जुन दिनबाट वृन्दावनबाट म फर्केँ ती मेरी आमा कसरी बसेकी होलिन्, मेरा बाबा जबसम्म मलाई काँधमा बोकेर त्यो ब्रजलाई घुमाउनु हुन्न थियो तबसम्म मेरो बाबालाई चैन हुँदैन थियो। त्यो मेरो बाबाको अवस्था कस्तो भएको होला। बिहान उठेर माखन तयार गरेर मलाई नखुवाएसम्म मेरो आमालाई शान्ति हुँदैन थियो। ती मेरी आमा यशोदाको हालत के भएको होला। जब आमाले भोजन गराउनुहुन्थ्यो म गाई चराउन भनेर निस्कन्थेँ, मेरो अगाडि अगाडि नलागेसम्म ती गाईहरूलाई चैन हुँदैन थियो। ती गाईहरू कस्तो भएका होला। त्यति मात्र हो र मैले जब वंशीको तान छोड्दथेँ तब मेरो पछि पछि भोला भाला भएर मेरो पछि लाग्ने ती गोपालहरू, ती गोपीहरूको अवस्था कस्तो भएको होला। मलाई नदेख्दा वर्षौं ठान्ने गोपीहरूको हालत के होला। त्यसरी त्यो ब्रजको प्रत्येक कुराले मलाई झकझक्याइरहेको छ उद्धव, कि एकपटक ब्रजमा जानुहुन्छ र तिनीहरूप्रति गएर त्यो कृष्ण रसको बारेमा तपाईँले केही सान्त्वना दिनुहुन्छ। आज प्रभुले आज्ञा भएको। उद्धवले भन्छन्, के भन्छन्? प्रभु मैले बोलेको बुझ्लान् र, मैले बोलेको भाषा जान्लान् र, मलाई कसले चिन्छ र? प्रभुले आज सरक्क आफ्नै आमाले हिँड्ने बेला ओढाइदिएको एउटा पीताम्बर थियो, त्यो आमाले अन्तिम चिन्हको रूपमा दिएको थियो यो पीताम्बर। त्यो पीताम्बरलाई सरक्क उठाउनु भयो, ओढाइदिनु भयो उद्धवलाई। अब यो पीताम्बर ओढेर गए पछाडि तिमीलाई ब्रजको प्रत्येक कण कणले चिन्नेछ, ब्रजको लता लहराले चिन्नेछ।
त्यो वासनाले प्रत्येक गाईहरूले चिन्नेछन् तिमीलाई, सुखदर्शन आएर तिमीलाई थाहा पाउँछ यो मेरो कृष्णको वसन हो, त्यो बेला थाहा पाउँछ। ल जानुहोस् है। आज प्रभुको वाणी सुन्ने बित्तिकै उद्धवले भन्नुभयो, जान त जान्छु कृष्ण, तर धेरै समय बस्दिनँ नि म तुरन्त फर्कनेछु। प्रभुले आज्ञा भयो, जानुहोस् न एकचोटि वृन्दावन जानुहोस् तपाईँ। अब सम्झनुहोस्, हिजो अस्ति अक्रूरलाई कंसले वृन्दावन जान भन्यो, अक्रूरको हृदय रमायो। आज उद्धवलाई वृन्दावन जान भन्नुभयो, उद्धवको हृदयले शङ्का मान्यो, मेरो कुरा बुझ्ला नि कि नबुझ्ला नि, मैले बताएको ज्ञानलाई जान्ला नि कि नजान्ला नि। भित्र अलिकति चुरो थियो। कस्तो चुरो त भने म जतिको ज्ञानी कोही छैन। आज प्रभुले देखाउन खोजेको त्यो ज्ञानलाई यदि भक्ति रूपी अमृतले स्पर्श गर्ने भने कस्तो होला त्यो अमृत, यति मात्र गराउनु थियो। प्रीति बढाओ गोपीको पनि, प्रीति बढाओ, आधी हर सन्देश लगी, आधी हर साझ पुगे ब्रज उद्धवजी जब, साझ पुगे ब्रज भन्छन् नन्द मानगरी, भन्छन् नन्द। प्रभुको आदेश पाउने बित्तिकै सिधै निस्केको, कुनै विलम्ब भएन। साँझ पर्न लाग्यो जब नन्द बाबाको भवनतर्फ पुग्नुभयो। बाटोमा कस्तो भयो, वर्षा ऋतुको आगमन भइरहेको झैँ भान भइराखेको छ। हरियाली ब्रजको अर्कै ऐश्वर्य बढिराखेको छ। ब्रजमा बालेको धूपहरूको वासना, हवन गरेको त्यो धुवाको वासनाले सारा ब्रजमा नै आच्छादित बनाइराखेको छ। उद्धवलाई कृष्ण स्मृति हुन लाग्यो। ठाउँ ठाउँमा ब्राह्मणहरूले बोलेको वेदका ध्वनिहरूद्वारा त्यो ब्रज गुन्जायमान भइराखेका थियो। त्यो कुराले हृदयमा कृष्ण रसको सञ्चार हुँदै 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 अगाडि बढ्न लाग्यो। जब साँझ पर्यो, गाईहरू दौडाउँदै दौडाउँदै आफ्नो गौशालातर्फ आइरहेका थिए। त्यसै बेला नन्द बाबाको भवनतर्फ जहाँ पुग्नुभयो, केही बालकहरू खेलिरहेका थिए। यी बालकहरू अगाडि आएको रथ देख्ने बित्तिकै यसरी दौडिए, ए हेर हेर, त्यो पीताम्बर त कृष्णको हो, कतै प्रभु आएको हो कि, कस्तो उनीहरूको स्मृति थियो। जब गएर रथ रोकियो, जहाँ रथ रोकियो यता बालकहरूले यसो हेरे, कृष्ण त होइन रहेछ। उद्धवले सोध्नुभयो, बाबु हो, यहाँ नन्द बाबाको भवन कहाँ हो? उहु त्यहाँ हेर्नुहोस् त, जुन घरमा कृष्ण गएको दिनबाट बत्ती बलेको छैन, अँध्यारो छ, त्यहाँ जीवहरू भौतारिरहेका छन्, छटपटाइरहेका छन्। त्यो अन्धकारको भूमि जहाँ कृष्ण नामको दीप बल्न सकेन, त्यो भूमि नै कृष्णको घर हो, नन्द बाबाको घर हो। बिस्तारै बिस्तारै जानुभयो, साँझ परेको छ। द्वारमा गएर भन्नुभयो, नन्द बाबा, नन्द बाबा। भित्र यशोदाले यसो देख्नुभयो, बाबा त्यो ढोकामा पीताम्बरको झल्को आइरहेको छ, त्यो पीताम्बर त मैले कृष्णलाई उडाइदिएको हो। अब सम्झनुहोस्, एउटी आमाले सन्तानलाई जन्म मात्र दिने हो र, उनलाई संस्कार पनि दिएकी हुन्छन्, उनको हरेक कुरा याद गरेकी हुन्छन् आमाले। आज आमाले सम्झन लागेको त्यो मेरो कृष्ण, त्यो पीताम्बर। जानुहोस् त बाबा, द्वारमा गएर यसो हेर्नु, उद्धव कृष्ण आएन, कृष्ण सवारी भएन, म प्रभुको सन्देश लिएर आएको। आज प्रभुको सन्देश भन्ने बित्तिकै हृदय गदगद भयो। किन सन्देश मात्र होइन, यहाँ त कृष्णको आत्मा आएको छ, हृदय आएको छ। बिस्तारै लिएर जानुभयो, उच्च आसनमा राख्नुभयो। यशोदाले सोध्नुभयो, बाबा को आएको हो? कृष्णका सखा उद्धव आएका रहेछन्। यशोदा, अब यशोदाले भन्नुभयो, किन आउँथ्यो त कृष्ण, को छ र आउनुको लागि? बाबा विष्णु वाणीहरू बोल्न लाग्नुभयो। तब यता उद्धवले वाणी बोल्न लाग्नुभयो, बाबा को हुन् यी? यिनको परिचय सोध्न लाग्नुभयो। साँझ पुगे ब्रज उद्धवजी जब, साँझ पुगे ब्रज भन्छन् नन्द मानगरी, भन्छन् नन्द कृष्ण कथा पद सिन्नित बन, कृष्ण कथा शरीर देखि हुन्छ। नन्दले व्याख्या गरेको प्रभुको बारेमा, जुन दिनबाट कृष्ण गयो नि उद्धव, त्यो दिनबाट यो घरमा बत्ती बल्यो। बिहान उठ्छिन् यशोदा, दधि मन्थन गर्छिन्, माखन निकाल्छिन्, कति कृष्ण आउने हो कि, आएर मैया भोक लाग्यो भने के खान दिनु, तयार गर्छिन्, कचौरामा राख्छिन्, बाहिर जान्छन्, पूर्वतर्फ हेरेर बस्छिन्, मथुरातर्फ, कतै मेरो लाला आउँछ कि। सूर्य उदय भयो, फर्केर बस्छिन्, आएन कृष्ण, सूर्य अस्त भयो, कृष्ण आएन, ती घोप्ट्याउँछिन्, फनक्क फर्किन्छन्, यही कुना आएर रोएर बस्छिन्। उनको मुखबाट अखण्ड कृष्ण नामको उदय हुन्छ। कृष्ण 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 प्यारो कृष्ण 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 प्यारो कृष्ण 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 प्यारो कृष्ण। अखण्ड जहाँ जप्न गर्छन्। यिनले त्यो दिनबाट न भोजन गरिन् न कुनै कर्म गरिन्। अब त विस्तार चर्चा हुन लाग्यो। उद्धवले भन्नुभयो, बाबा कृष्ण तपाईँहरूको छोरा होइन, त साक्षात भगवान। त्यसैले कृष्णमा पुत्रवत भाव नगर्नुहोस् है। त्यो सुन्ने बित्तिकै यशोदालाई छटपटी भयो, के भन्यो भने कृष्ण मेरो छोरा होइन, यो जन्माउने आमाको अगाडि आएर भन्छ कृष्ण छोरा होइन, कृष्ण खाँदैन, कृष्ण बोल्दैन, मेरो कृष्ण बोल्छ, मेरो कृष्ण खान्छ। आमाले भावावेशमा जब अश्रुका धारा बहाउन लाग्नुभयो, नन्द र यशोदाले देखाएको प्रेमद्वारा उद्धवको हृदयले बिस्तार बिस्तार कृष्ण प्रेमले पग्लन लाग्यो। आगोको अगाडि लगेर राखिएको प्लास्टिक पग्लदैन र? अघि त कठोर थियो नि, होइन? अघि आगो बाल्नुभन्दा अगाडि कठोर थियो। जब आगो भित्र कृष्ण विरहको अग्नि जल्न थाल्यो, त्यो प्लास्टिक पनि पग्ल्यो। आज उद्धवको छाती पग्लन लाग्यो। कहाँ कृष्ण ब्रह्म हो भनेर आउने उद्धव, आज कृष्ण त ब्रजको पुत्र हो। बिस्तार बिस्तार पाउ पक्र्दै पक्र्दै ढल्न लाग्यो, पछारिन लाग्यो। त्यति मात्र होइन, अब त दुवैको पाउ पक्रेर भन्न लाग्यो उद्धवले। उद्धव भन्छन् पुरुष प्रधान, उद्धव भन्छन् राम कृष्ण हुन् व्यापक राम कृष्ण हुन् भयो हुने जो भइरहेछ, भयो हुने जो स्थिर चर सब हुन् यिनै दुई, स्थिर चर सब सबका हुन् हजुरहरूका, सबका हुन् हजुरहरू मात्रै होइनन् पुत्र प्रभो, मात्रै होइनन्। अन्त्य समयमा जो सम्झन्छन्, अन्त्य समयमा जो सम्झन्छन्, हुन्छन् ती पनि मोक्ष हो, हुन्छन् ती पनि। कस्तो कुरा गर्ने, अन्तिम बेला जसको नाम लिँदा जीवात्मा भवसागर पार हुन्छ, त्यस्तो तत्त्व हो कृष्ण भनेको। उद्धवले अब भन्न लाग्नु, हेर्नुहोस् त कस्तो रस रहेछ। त्यसो भए अन्तिममा गएर भगवानको भजन गरे त पार हुने रहेछ नि। अब अन्तिम बेला भजन गर्नको लागि आज गर्नु पर्ला कि नपर्ला? आजदेखि अभ्यास गरेको त्यो बेला आउला, होइन र? यदि आजदेखि अभ्यास गरेन भने त्यो बेला आउँछ र? कदापि आउँदैन। त्यसैले त आजदेखि अभ्यास गरेर प्रभुको भजन गर्नु पर्यो। हरि शरणम नारायण। अझ यस्तो कुरा उद्धवले सम्झाउनु भयो। अन्त्य समयमा जो सम्झन छन्, अन्त्य समयमा हुन्छन् ती पनि मोक्ष हो, हुन्छन् ती पनि।
तपाईहरू दुई जसको, धन्य तपाईहरू दुई जसको, हरिमा यस्तो प्रेम बढ्यो, हरिमा यस्तो। चाँडै नै अब पाल्नुहुनेछ, चाँडै नै अब पाल्नुहुनेछ, खेद नगर्नुहोस् कति प्रभु, खेद नगर्नु। रात यसैको लागे गोपी, रात यसैको। कस्तो रहेछ भक्तको सङ्गत भने कस्तो रहेछ। त्यसैले संसारमा अरू केही गर्न सकिएन भने पनि भक्तको सङ्गत गर्नु हरि। किन भक्तको सङ्गतमा गयो भने भगवानको नाम सुन्न पाइन्छ, भगवानको लीला चरित्रहरू सुन्न पाइन्छ। आज हेर्नुहोस् त, एकैछिन नन्द र यशोदा ब्रजको सङ्गत गरेको उद्धवको छाती कहाँ कठोर, त्यो छाती पग्लन थाल्यो। अब त हिजोसम्म के भन्नुहुन्थ्यो, कृष्ण त ब्रह्म हो, कृष्णले खाँदैन, कृष्ण जन्मदैन। त्यसैले त्यो तत्त्वको त केवल हृदयमा अनुभूति मात्र गर्नुहोस् बाबा भनेर पढाउने उद्धव अब आज के भन्नुहुन्छ, प्रभु अवश्य नै सवारी हुन्छ, अवश्य नै सवारी हुन्छ, तपाईँ ढुक्क हुनुहोस्। यदि कृष्ण आउन खोजेन भने म पठाउँछु बाबा, कृष्णलाई म पठाउँछु। कस्तो रहेछ कृष्ण रस, कस्तो रहेछ भक्तको सङ्गत। हेर्नुहोस् त, भक्तको सङ्गतले सिधै घोट्यो। अब हिजोसम्म भजन के हो, भागवत के हो, भजन गरेर के हुन्छ, भागवत सुनेर के हुन्छ, भक्तको सङ्गत गरेर के हुन्छ, के हुन्छको उत्तर दिनु हुँदैन। के हुन्छ भनेर कसैले भन्छ भने तपाईँ आएर भजन गर्नुहोस् न, भक्तको सङ्गमा बसेर के हुन्छ तपाईँ भोलि बताउनुहुन्छ। हरि यो बताउनु भएन। भजन गरेर के हुन्छ कसैले सोध्यो भने के हुन्छ बताउन सकिँदैन। त्यो बताउन सकियो भने त भजनै भएन। भजन गरेर के हुन्छ त एकचोटि बसेर गर्नुहोस्, भक्तको बिचमा बसेर गर्नुहोस् त के हुन्छ तपाईँको हृदयले थाहा पाउँछ। हरि अरू कुरा थाहा हुँदैन। त्यसैले व्याख्या गर्ने कुरा होइन, यो के हुन्छ भनेर भन्ने कुरा होइन, यो त हृदयमा अनुभूति गर्ने कुरा हो, हृदयले अनुभूति गर्ने कुरा हो। श्री राधे जय राधे, श्री राधे जय राधे, राधे राधे प्रिया प्रिया, राधे राधे। श्री राधे जय राधे, श्री राधे
जय राधे,
राधे राधे प्रिया प्रिया, श्री राधे राधे, श्री राधे जय राधे, श्री राधे जय राधे, राधे राधे प्रिया प्रिया, राधे राधे। श्री राधे जय राधे, राधे राधे प्रिया प्रिया, श्री राधे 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 प्रिया प्रिया, श्री राधे जय राधे, राधे राधे प्रिया प्रिया, राधे राधे। रात यसैको लागे गोपी, रात यसैको हरि गाउँदै मथन दही, हरि गाउँदै देखी रथ भय माने गोपी, देखी रथ भय माने गोपी, आए उद्धव त्यही पछि, आए हरि शरण, श्री हरि शरण, श्री हरि शरण, श्री हरि शरण, श्री हरि शरण। विग्रह देखे हरिकै तुल्य, विग्रह देखे
हरिकै तुल्य,
जाने हरिकै दूत भनी, जाने हरिकै
दूत भनी,
लज्जा छाडी रोए सखीहरू, लज्जा छाडी
रोए सखीहरू,
लीला सम्झी दिन बनी,
लीला सम्झी दिन बनी,
भमरो देखिन एउटीले जब, भमरो देखिन
एउटीले जब,
सम्झिन प्रियको संग पनि, सम्झिन प्रियको
पनि,
भन्छिन् प्रभुको दूत बनाई, भन्छिन् प्रभुको
दूत बनाई,
श्री हरिमा लीन बनी,
श्री हरिमा
कपटीको होस् दूत त भमरा, कपटीको होस्
भमरा,
गाउँदछस् के व्यर्थ पनि, गाउँदछस् के
व्यर्थ पनि,
गाबरु हरिका या कहाँ गई, गाबरु हरिका
या कहाँ गई,
दान दिनेछन् खुसी बनी,
दान दिनेछन् खुसी बनी,
लक्ष्मी जसकी छन् नित दासी, लक्ष्मी जसकी
छन् नित दासी,
के हो र हामी गवारिनी, के हो र हामी तैपनि लाग्दछ दुखी तर्फै, तैपनि
लाग्दछ दुखी तर्फै,
प्रणय शैले मागी छनी, प्रणय
शैले
जसले घरपति बन्धु छुटायो, जसले घरपति आज त्यही भो दूर अति, आज त्यही भो नगर न भो त्यसको वार्ता, नगर न भो तैपनि दुष्ट कथा कति।
तैपनि दुष्ट कथा कति।
नसम्झाउँछ भनेको त्यो भन्दा प्यारो अरू को होला, कोही छ र? नसम्झौ, जति गाली गरे पनि आफ्नो प्रियलाई गाली गर्ने हो, अरूलाई गर्न पाइँदैन, पाइन्छ र? यदि दुई बच्चाहरू चलिराखेका छन्, झगडा गरिराखेका छन् भने आमाले के गर्छन्? पहिला गएर आफ्नो छोराको कान समात्छन् नि, होइन र? किन? प्रेम त त्योसँग छ, बिग्रला त्यो भन्ने डर छ। उनलाई थप्पड पनि लगाउँछन्, रुन लाग्छ, चरक्क काखमा ल्याएर च्याप्न थाल्छन्, अब आफू रुन थाल्छन् फेरि। किन? दण्ड दिएको हो अगाडि, किन आफ्नो प्रिय भनेर दण्ड दिएको हो। त्यो भन्दा प्यारो अरूको छ, अरू कोही होला र? आज यही भन्दैछ, जति गाली गरे पनि त्योभन्दा प्रिय अरू कोही पनि छैन। गाली गर्न पनि हक छ, आफ्नो प्रेमीलाई गाली गर्ने त होइन, प्रियलाई गाली गर्ने हो, अरूलाई गरेर हुँदैन। त्यसैले नसम्झ भन्न त भनेको हो, तर नसम्झौँ भन्दा सबभन्दा पहिला हृदयमा उही आउँछ, कसलाई सम्झ, अरूलाई सम्झन सकिएन। नगर नभो त्यसको वार्ता, नगर न भोगो तै पनि दुष्ट्यज कथा कति
तैपनि दुष्ट कथा कति
सम्झिन्छन् के हामीलाई, सम्झिन्छन् के
हामीलाई।
मधुपुरीमा प्रिय प्राणपति, मधुपुरीमा प्रिय हाम्रो शिरमा अगर जलेको, हाम्रो शिरमा राख्लान् के शुभ पछि। भन्छन् उद्धव गृहधन त्यागी, भन्छन् उद्धव पाउनु भो जो भक्ति अपूर्व, पाउनु भो जो धन्य हजुरहरूमा पनि छु धन्य, धन्य हजुरहरू। सुन्नुहोस् प्रभु सन्देश विशुद्ध, सुन्नुहोस् सखी हो हाम्रो छैन वियोग, सखी हो हाम्रो सबमा पञ्चभूत समान, सबमा पञ्च छुम रहेको माया वृत्ति, छुम द्वारा केही मिल्छ प्रमाण, द्वारा दूर रहेमा नजिक भइन्छ, दूर रहेमा आए बढ्ला प्रेम भनी, आए भेट्ने छौँ अब सारा वृत्ति, भेट्ने ममा लगाई मस्त बनी। जस्तो टाढा रहेमा नजिक कसरी भइन्छ त, कति प्रिय हुन्छ। जस्तो सूर्य अखण्ड उदाइराख्यो भने सूर्यको महत्त्व हुन्छ? हुँदैन नि। जब रात आयो, रातमा भय भयो, अब कहिले बिहान होला, कहिले सूर्य उदय होला, सूर्यको अब प्रेम बढ्न थाल्यो नि, होइन र? नभएपछि त्यसको महत्त्व बढ्छ, भएपछि उसको महत्त्व हुँदैन। जब भएन अब महत्त्व बढ्यो। तपाईँहरूको हृदयको ढुकढुकीमा अखण्ड म रहेँ। मलाई त देख्नुभयो, पाउनुभयो, तर म टाढा जानुको मतलब तपाईँहरूको हृदयको एउटा कुनामा आश्रय पाउँछु कि भनेर म टाढा गएको, तर म टाढा छैन। तपाईँहरूको हृदयको ढुकढुकीमा एकपल्ट आँखा चिम्लेर सुन्नुहोस् त, ढुक्क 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 गरेर अखण्ड जसले चलाइराखेको छ नि, त्यो चलाउने म नै हो। मलाई सम्झिनुहोस्, प्रभुले आज्ञा गर्नुभयो। दूर रहेमा नजिक भइन्छ, दूर रहेमा आए बढ्ला प्रेम भनी, आए भेट्ने छौँ अब सारा वृत्ति, ममा लगाई मस्त बनी, भन्छन् गोपी उद्धवलाई, भन्छन् गोपी आनन्दित भई तत्त्व बुझी, आनन्दित भई बिर्सन कसरी सक्नु त झनै, बिर्सन कसरी
सक्नु त झनै।
स्मृति दिन्छन् वन शैल नदी,
स्मृति दिन्छन् वन शैल नदी।
लक्ष्मीपति हे ब्रजका प्राण, लक्ष्मीपति हे ब्रजका दुःख विनाशक लौ न प्रभो,
प्राण, दुःख विनाशक लौ न प्रभो।
डुब्यो डुब्यो ब्रज लौ न उठाऊ, डुब्यो डुब्यो ब्रज,
डुब्यो ब्रज लौ न उठाओ,
हाम्रो कोही छैन प्रभु।
हाम्रो कोही छैन प्रभु।
अच्युतको सन्देश सुनेर, अच्युतको सन्देश
सुनेर
व्यथा सखीको गयो हटी,
यथा सखीको गयो हटी,
गोपीहरूको देखि प्रेम
गोपीहरूको देखि प्रेम,
भन्छन् उद्धव बढी रति।
भन्छन् उद्धव बढी रति।
ब्रजका बधुले जन्म लिएको, ब्रजका बधुले
जन्म लिएको
मात्र जगतमा सफल भयो, मात्र।
जगतमा सफल भयो।
हेर्नुहोस् त, हिजो मैले बोलेको को बुझ्लान् त भनेर आउने उद्धव अब यी भन्दा विद्वान संसारमा कोही देख्नु भएन, आफूलाई मूर्ख ठान्न थाल्यो। अब के भन्नुहुन्छ, यदि जन्म सफल छ कसैको भने यिनैको सफल छ, के अरूको असफल हो त? अरूको असफल होइन। यदि कृष्ण प्रेमीको पछि लाग्छ भने त्यसको जीवन सफल हो। आज ब्रजको जन्म त्योभन्दा भाग्य त अरू के छ? स्वयं लक्ष्मीले पाइनन्, नपाएको कुरा यिनीहरूले स्वतः प्राप्त गरे, न पढे न तपस्या भयो, केवल भजन गरेर भगवान भेटाएका। हरि अरू कर्मले भेटाएका, कुनै पूजा गरेर, कुनै दान गरेर, कुनै तपस्या गरेर, कुनै सिद्धि गरेर भेटाएका होइन, केवल भजन गरेर मात्र यिनीहरूले भगवान पाएको हुनाले भजनभन्दा ठुलो भगवान पाउने अरू कुनै पनि आधार रहेनछ। आज कृष्ण प्रेमले प्रभुलाई बाँधिदिए। ब्रजका बधुले जन्म लिएको, ब्रजका बधुले
जन्म लिएको
मात्र जगतमा सफल भयो, मात्र जगतमा। श्रीमा पनि प्राप्त प्रसाद, श्रीमा पनि
प्राप्त प्रसाद।
पाए यिनले धन्य हो, पाए यिनले यिनको पदरज सेवा गर्ने, यिनको पदरज सेवा गर्ने। ब्रजका तरु तृण लता बनो, ब्रजका तरु तृण लता। जसले प्रभुमा तन मन अर्प्यो, जसले प्रभुमा यिनकै पदमा सदा नमो, यिनकै पदमा। सम्झाई हरि उद्धवजीले, सम्झाई हरि उद्धवजी। अचम्म छ, सम्झाएको हो कि सम्झेको? अचम्म हेर्नुहोस् त, उद्धवले सम्झाएका हुन् कि उद्धवले सम्झेर आएका? सम्झाइदिनु कृष्ण चरण, सम्झाइदिनु कृष्ण चरण। ब्रजवासीलाई प्रभुको आदेश यही होइन र? यदि कृष्ण प्यासा भएर कोही आएका छन् भने तिमीहरू अगाडि गएर कृष्ण चरण सम्झाइदिनु भने, सम्झाइदिनु भने प्रभुको कुरा सम्झाइ, प्रभुले बोलेको कुरा सम्झाइदिएका होइन, तर कुनै वस्तु दिएका होइन। आज उद्धवलाई सम्झाइदिए, तर अचम्म लाग्यो, कस्तो होला? सम्झाई हरि उद्धवजीले, सम्झाई हरि उद्धव, सम्झाई हरि उद्धवजीले, सम्झाई हरि। ब्रजलाई आनन्द छरी, ब्रजलाई आनन्द लागे मथुरा नर ब्रजवासीहरू पाओ परी, ब्रजवासीहरू हाम्रा मनका प्रीति अखण्ड, हाम्रा मनका प्रीति अखण्ड, कृष्ण चरणमा रहन् भनी, कृष्ण चरणमा। जन्म जहाँ तर दान गरौँ शुभ, जन्म जहाँ तर ओ श्री हरिमा प्रीति भनी, ओ श्री हरिमा। उद्धव हाम्रो विनय यही हो, उद्धव हाम्रो विनय यही हो, प्रभुलाई भनी देऊ गई, प्रभुलाई भनी। फर्की मथुरा उद्धवले ब्रज, फर्की मथुरा उद्धवले ब्रज, विरह सुनाए नम्र भई, विरह सुनाए नम्र। श्री हरि शरण, श्री हरि शरण, श्री हरि शरण। कोजाका घर पाल्नु भयो हरि, कोजाका घर
पाल्नु भयो हरि,
कोठा शोभित थियो अति, कोठा शोभित थियो, सँगै बसाई खेली काम, सँगै बसाई बरदी फर्कनु भयो हरि, बरदी फर्कनु भयो लेको नै दिन दाजु र उद्धव, लेको नै दिन पाल्नु भयो क्रूर कहाँ, पाल्नु भयो। गर्छन् पूजा तोही पाओ, गर्छन् पूजा स्तुति गर्छन् अति मग्न महा। बुझी पाल्नुहोस् पाण्डवहरूको, बुझी पाल्नु के छ अवस्था उहाँ भनी, के छ अवस्था पाल्नु भयो हरि निज मन्दिरमा,
पाल्नु भयो हरि निज मन्दिरमा।
लिबल उद्धवलाई पनि, लिबल हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।